दर्शकवृन्द, दाङ जिल्लामा अत्यन्तै दुःखदायीसँगै डरलाग्दो घटना घटेको छ, जहाँ चाहिँ तीनजना व्यक्तिमाथि खुकुरी प्रहार भएको छ। खुकुरी प्रहार हुँदा एकजनाको घटनास्थलमै ज्यान गएको छ भने दुईजना सख्त घाइते अवस्थामा छन्। यसरी घरबाट, यो घरबाट निस्किनु भयो उहाँ खुकुरी लिएर मामा है,
निस्किने त उता गयो, उता गयो, उता गयो, उता गएन, उहाँबाट गएर न आयो छ क्या, हामीले त देखिनौँ।
निस्केर उता जानुभयो। पहिला खुकुरीले काटेको कहाँनिर?
ओ यही यहाँ किन्नु रहेछ, यही बाह्र।
वीरबहादुरको आमालाई काटेको कहाँनिर हो?
ऊ तल ऊ तल
यतादेखि वीरबहादुर उता जाने, टेकबहादुर यहाँबाट निक्लिने, झरेर यतादेखि लखट्टे लगेर अब त्यो भाइ उता भागेपछि
तल हो। ए
त्यतै भन्छ न, अब हामी त देख्दैन देख्यौ।
त्यहाँ तल खोलामा।
ए
यो कुरो पछि साँझ सुन्यौँ कुरा।
ल जाऊँ त आमा। हजुर कहाँनिर घाँस काट्दै हुनुहुन्थ्यो त्यहाँनिर जाउँ। हजुरले घाँस काट्न लगाएको कहाँनिर हो आमा?
घाँस काट्न लाउ हिँड्न पर्थ्यो र घाँस पुलै हुन्छन्
कहाँनिर हो त्यो हत्या गरेको चाहिँ?
ऊ तल तल हुँ आफ्नै घर तिनी, आफ्नै
घर नजिकै हो?
घाँस काटेको यहीँनिर हो।
घरमा
उहाँ चाहिँ के गर्दै हुनुहुन्थ्यो?
त्यो
रिता लामिछाने।
उभिए थिइन्।
ए
पहिला त बत्ती काट्न लागेको थिइन् घरे, बत्ती काट्ने चिया कप हुन्थेछ घरे।
अँ,
पछि उता बाई देखेपछि उभिन वर उताबाट दुगुर्दै आउन देखेँ। त्यसपछि नगर नगर किन हान्छस् किन हान्छस् भन्ने बेला उसले भने सुन्दै सुने।
अहिले खेतमा माझीले हानेको देख्नु भएन,
अँ, उता बाई हाने त देखिनँ मैले।
वहाँबाट हानिसकेर यता आइपुग्यो घर।
यहाँनिर रितालाई काटेको चाहिँ हजुरले देख्नुभयो?
अँ, देखेँ।
कसरी काट्नु भएको थियो आमा?
यस्तरी खुकुरी हानिरहन देखेँ अनि पछाडिबाट, पछाडिबाट घाँटीमा भन्ने चिच्याउने हिटी चिच्यायो कल्लो गरिरहेँ मैले त, अरूलाई आउनन् भन्न।
पछाडिबाट हान्नुभयो कि अगाडिबाट? कहाँ, टाउकोमा कि घाँटीमा? घाँटीमा। ए त्यति बेला कोही आउनु भएन? छेउछाउका मान्छे छुटाउन आउनु भएन?
कोही आएनन् त्यस बेला, एक्लै हुनुहुन्थ्यो।
त्यो घर एक्लै हुनुहुन्थ्यो उहाँ भित्र।
उहाँको बुढा उता मैले हिटीबाटै देखेँ, उता घाँस काट्न बरेर ऊ लगिन उता गइजानु भयो, आँसी लगिन घाँस काट्न बुढा, उहाँको बुढा।
ए
तपाईँ छोरा यस्तो नगर भन्दा भन्दै झमझम हान्नुभयो।
यहाँबाट चिच्याउँदा चिच्याउँदै हानिसक्यो।
तपाईँ उता छोरा आउँदै गर्दाखेरि तपाईँ बाटोमा झर्नुभयो।
बाटोमा झरिन हिटी तल्थेर हिटीसम्म झरेँ, सकिनँ म जान, म सक्दै सकिनँ पनि, माथि जान सकिनँ म।
नजिक जानु भएन? ए खसी बोकालाई जसरी छिन्डाइन्छ चाडपर्वमा, त्यसै गरी उहाँले रिता लामिछानेमाथि खुकुरी प्रहार गर्नुभयो र घटनास्थलमै उहाँको ज्यान गयो।
गयो, कोही पनि आएनन् दुगुरा दुगुरा।
अनि तपाईँ त्यहाँ उसलाई रितालाई खुकुरी हानिसकेपछि तपाईँ जानुभयो, रिता कहाँ जानुभयो हेर्न?
नै म गइनँ, म सकिनँ जान।
जानु सक्नु। अनि त्यसरी रितालाई हानिसकेपछि छोरा घर जानुभयो कि
उता फर्क्यो, उता फर्केपछि पछि त्यहाँबाट उकालो लागेन घर गयो,
अरू मान्छे कोही थिएन, कोही आएनन्।
कोही आएनन् यहाँ त।
उहाँले
पछि अरू आए,
रितालाई मारिसकेपछि खुकुरी हातमै थियो उहाँको,
हातमै लगिन घर गयो।
कसैले आँट गर्नु भएन, त्यो खुकुरी खोस्ने आँट गर्नु भएन, त्यसको नजिक जान सक्ने अवस्था पनि रहेन।
सकेनन्, रहेन त, त्यही त होला, अब कोही आएनन् क्या मान्छे,
मान्छे काट्दै हिँड्ने मान्छेको अगाडि को जान सक्छ र, होइन?
को जान सक्छ, हामीलाई पनि काट्छन् पनि भएको, त्यही भएन त होला लाग्यो।
ए ज्यान बचाउनेतर्फ लागे, सबै भागे यहाँबाट,
यहाँबाट यता आउँदै आएनन् क्या, त्यो गाडीभन्दा उतै पर भएको थियो, यता कोही आउँदै आएन, कोही सकेन।
टाढाबाट हेर्ने भयो, त्यहाँ बचाउन चाहिँ कोही जान सक्ने अवस्था नै रहेन।
कोही त्यहाँ हान्यो भने उतालाई उतै भए उ भइगयो, यहाँ हान्यो भने उतालाई पनि थाहा भएन पहिला त।
ए
पछि
अनि त्यो रितालाई त्यो खुकुरी हानिसकेपछि हान्दा बित्तिकै रिताको प्राण गइसकेको थियो कि अथवा पछिसम्म अस्पताल लैजाऊँ भन्ने केही उपाय, केही सरसल्लाहहरू केही भयो कि?
गइसक्यो, परान गइसक्यो, परान गइसक्यो।
एकैचोटिमा प्राण गइसकेको थियो। घर आँगनमै हो कि बाटोमा?
आगोनैमा हो त्यति नै बार्थुन्थे, त्यति बार्थुन्थे।
घरबाट यस्तो नगर कान्छा भन्दै आउनुहुन्थ्यो।
यस्तो नगर यस्तो नगर किन
पहिला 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 त उहाँले रिताले भनेको सम्झाएको मान्नुहुन्थ्यो अरे तपाईँ छोराले।
मान्थ्यो, उता अचम्म माया गर्थ्यो।
त्यो सधैँ यस्तो गर्नुहुन्न कान्छा, यस्तो गर्नुहुन्न भन्ने सम्झिन अरू मान्छे अरे भयो।
वल्लो पल्लो छिमेकीको राम्रो सम्बन्ध थियो पहिला चाहिँ। घटना हो दाङको तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 11 स्थित बेल्टाकुरा भन्ने स्थानको। सोही ठाउँ निवासी 43 वर्षीय टेकबहादुर हमालले सोही ठाउँकै आफ्नै छिमेकी नाताले दिदी पर्नेलाई खुकुरीले छत्रकै पारेका छन्। त्यो घटना घट्दाखेरि चाहिँ घाँस काटिरहनु भएको थियो?
घाँस काट्नु थिएँ ती, अब घाँसका पुला घर ल्याउँछु भन्ने बेला एक्कासी यता हानिकन यता हामीलाई थाहा भएन, हामी घरै छ भन्ने मान्यौँ। त्यहाँबाट सडक बाटैबाट दौरा दौड गयो, एक्कासीबाट माथि कहाँ जानुहोस् कहाँ जानुहोस् कान्छा नहान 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 भन्छु। त्यहाँबाट
अब त्यो घटना घटाइसकेपछि उहाँ चाहिँ कहाँ जानुभयो?
कोही गएन, हिटी बाटोमा आएन, उभिएको थियो, भाग्दो होस भए यस्तो गरेँ भन्ने भए हितिन हितिन उन्याउ।
भाग्नु भएन, मैले यस्तो गरेँ, मैले कसैलाई मारेँ, अब म जेल जान्छु भने उहाँ त्यो मानसिकता उहाँ पलाएन, भाग्नुपर्छ भन्ने त्यो।
उसलाई थाहै छैन, होसै छैन।
बेहोस हुनुहुन्थ्यो?
होस भर्नु त के चालबास गरेन त, प्रहरी आएन छोपिन लाग्ने बेला के चालबास के गरेन, गइगयो।
सरासर जानु।
सरासर।
मैले अपराध गरेँ, मैले कसैको ज्यान मारेँ, अब चाहिँ मलाई प्रहरीले लग्छ।
त्यसले ज्यान मारे भन्ने थाहा होस पायो कि पाएन, अब त्यो कुरा हामीलाई थाहा छैन। आफै लागेको बाटो लग्यो।
ए ए।